यो नेसनल प्याथ ल्याबको ललितपुर शाखा, जसलाई हामी Centre for Cytogenetics and Molecular Pathology भन्छौँ। यो ल्याबमा हुने टेस्टहरू आज म हजुरहरूलाई ल्याब टुर गराएर देखाउनेवाला छु। अनि यो टेस्टहरू चाहिँ कस्तो कस्तो टेक्नोलोजीबाट गरिन्छ त्यो पनि हजुरलाई देखाउनेवाला छु। आउनुहोस्। यो नमुना सङ्कलन गर्ने सेक्सन हो। अनि यहाँ चाहिँ बिरामीलाई यसरी कम्फर्टेबल पोजिसनमा राखेर नमुना सङ्कलन गरिन्छ अनि सङ्कलन गरेको नमुनालाई बारकोडद्वारा लेबल गरिन्छ। यो हाम्रो इलेक्ट्रोफोरेसिस युनिट हो, जहाँ चाहिँ हामी प्रोटिन इलेक्ट्रोफोरेसिस अनि इम्युनोफिक्सेसन इलेक्ट्रोफोरेसिस गर्छौँ, स्पेसल्ली मल्टिपल माइलोमा भएको पेसेन्ट्सहरूको। यो हाम्रो रुटिन ल्याब युनिट हो, जहाँ चाहिँ हामी बायोकेमिस्ट्री, इम्युनोलोजी, हेमाटोलोजी लगायत टेस्टहरू गर्ने गर्छौँ। यो चाहिँ हाम्रो अत्याधुनिक इन्टिग्रेटेड सिस्टम हो, जसमा बायोकेमिस्ट्री, इम्युनोलोजी अनि इलेक्ट्रोलाइट्सहरू सबै एउटै मेसिनबाट एनालाइसिस हुने गर्छ। यो इन्स्ट्रुमेन्ट्सहरू युज गरेर हामीले सामान्य रुटिन टेस्टहरू त गर्छौँ नै, त्यसको साथसाथै अलिकति हाई एन्ड टेस्ट जस्तै प्यारासिटामोल, भ्याङ्कोमाइसिन अनि डुअल टेस्ट, क्वाड्रुपल टेस्टहरू, यो सबै टेस्टहरू पनि यहाँ गर्ने गर्छौँ। यस ल्याबमा रन हुने प्यारामिटरहरूको प्रत्येक दिन इन्टर्नल क्वालिटी कन्ट्रोल चेक हुन्छ र प्रत्येक महिना एक्सटर्नल क्वालिटी कन्ट्रोल चेक हुन्छ। अनि त्यसरी हामी गुणस्तरको सुनिश्चित गर्छौँ। अनि यो मेसिनमा रन हुने टेस्टहरू इन्टरफेस अथवा इन्टिग्रेट गरिएको छ एलआइएस सिस्टमसँग, अनि यहाँ रिजल्ट आउने बित्तिकै कम्प्युटरमा डिस्प्ले हुन्छ। यसरी हाम्रो म्यानुअल एररहरू जुन पहिला यहाँ भएको कुराहरू टिपेर अनि त्यहाँ लेख्नुपर्ने थियो, त्यो नभइकन अब डाइरेक्टली कम्प्युटरमा डिस्प्ले हुन्छ। यसरी म्यानुअल एरर चाहिँ हामी कम गरिरहेका छौँ। हामीले जति पनि रिपोर्टिङहरू गर्छौँ, यो सबै रिपोर्टिङहरू हामी क्रिटिकल भ्यालु गाइडलाइनलाई आत्मसात गरेर राख्छौँ। जब एकदमै भ्यालुजहरू कुनै पनि टेस्टको एकदमै हाई अथवा एकदम लो आयो भने हामी चाहिँ पेसेन्टलाई इन्फर्म गर्छौँ, हामी डक्टरलाई इन्फर्म गर्छौँ। त्यस पछाडि अनि गाइडलाइनले जे भनेको छ हामी त्यही हिसाबले कम्प्लाई गर्छौँ। यो अब म हजुरहरूलाई हाम्रो साइटोजेनेटिक्स डिपार्टमेन्टमा लिएर जाँदैछु। अनि यो साइटोजेनेटिक्स डिपार्टमेन्टमा हाम्रो नेपालमा एकमात्र एमडी प्याथोलोजी गरेर अनि साइटोजेनेटिक्समा फेलोसिप गर्नुभएको डाक्टर साहबलाई म भेटाउन गइरहेको छु। आउनुहोस्। डाक्टर कृष्ण कुमार महर्जन। यो हाम्रो ल्याबमा साइटोजेनेटिक्स डिपार्टमेन्टमा चाहिँ होइन, हामीले कस्तो कस्तो खालको टेस्टहरू गर्छौँ अनि कस्तो कस्तो सेवा दिइरहेछौँ त्यो विषयमा एकचोटि भनिदिनु होला।
यो साइटोजेनेटिक्स युनिटमा हामीले क्यारोटाइप र फिस टेस्टहरू गरिरहेका छौँ। यो युनिटमा क्रोमोसोमल एब्नर्मालिटिजहरू छ कि छैन भनेर जाँच गरिन्छ। विशेष गरी बिरामीहरू भनेको जस्तै रिकरेन्ट प्रेग्नेन्सी लस, इन्फर्टिलिटी, त्यस्तै डिस्मर्फिजम, डाउन सिन्ड्रोमहरू सस्पेक्टेड, टर्नर सिन्ड्रोम सस्पेक्टेड केसेसहरू लगायत ब्लड क्यान्सर र अन्य क्यान्सरहरूको पनि जाँच गरिन्छ। यो हाम्रो अटोमेटेड 8 स्लाइड स्क्यानिङ सिस्टम हो। यसले चाहिँ 8वटा स्लाइडहरू एकैचोटि स्क्यान गर्छ। सेल्सहरू स्क्यान गरिसकेपछि सफ्टवेयरमा एक्सपोर्ट हुन्छ र यसलाई चाहिँ हामीले एरेन्ज गर्छौँ। यो क्रोमोजोम्सहरू चाहिँ त्यसपछि एरेन्ज गरिसकेपछि नम्बर र स्ट्रक्चरहरू ठिक छ कि छैन भनेर हामीले जाँच गर्छौँ। यदि क्रोमोजोम नम्बर अथवा चाहिँ स्ट्रक्चर एबनर्मल भयो भने चाहिँ कुनै क्रोमोजोमल एबनर्मालिटी हुनसक्छ। यसरी हामी क्यारोटाइपिङबाट चाहिँ क्रोमोजोमल एबनर्मालिटी छ कि छैन भनेर पत्ता लगाउन सक्छौँ। यो एउटा डाउन सिन्ड्रोमको केस हो। यहाँ हामीले क्रोमोजोम नम्बर 21 एउटा एक्स्ट्रा कपी रहेको छ। यसलाई ट्राइसोमी 21 अथवा डाउन सिन्ड्रोम पनि भनिन्छ। यो चाहिँ हाम्रो कल्चर रुम हो। यहाँ हाम्रो स्याम्पल आउँछ अनि स्याम्पललाई चाहिँ हामीले चाहिँ मिडियामा राखेर चाहिँ यसलाई इन्क्युबेट गर्छौँ। यो CO2 incubator हो। यसमा इन्क्युबेट गरिसकेपछि यसमा सेल्सहरू ग्रो हुन्छ र पछि त्यसलाई हामीले प्रोसेस हार्भेस्ट गर्छौँ र स्लाइड बनाएर माइक्रोस्कोपमा खिच्छौँ। अहिले चाहिँ यो ल्याबमा हामीले ब्लड र बोन म्यारो स्याम्पल्सहरू चाहिँ प्रोसेस गरिरहेका छौँ र निकट भविष्यमा चाँडै नै हामीले एम्नियोटिक फ्लुइड, सिभिएस, पिओसीहरू पनि हामी प्रोसेस गर्छौँ यहाँ।
अब म तपाईँहरूलाई लिएर जाँदैछु हाम्रो मोलिकुलर डिपार्टमेन्टमा, जहाँ हामी दुई प्रकारको टेस्टहरू गर्छौँ। एउटा PCR based test अनि अर्को next generation sequencing based test. PCR based टेस्टमा हामी इन्फेक्टिभ टेस्टहरू जस्तो hepatitis B viral load, hepatitis C viral load, cytomegalovirus, herpes simplex virus अनि जापानिज इन्सेफ्लाइटिस, कोभिड आदि टेस्टहरू गर्छौँ भने नन इन्फेक्टिभमा हामी HLA-B27 test गर्छौँ अनि क्यान्सरमा JAK2, PML-RARA अनि BCR-ABL टेस्टहरू गर्छौँ भने यता नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ बेस्ड टेस्टहरूमा गर्ने भनेको NIPT अर्थात् नन इन्भेजिभ प्रिनेटल टेस्टिङ अनि PGTA अर्थात् pre implantational genetic testing for aneuploidy अनि क्यान्सर बेस्ड टेस्टहरू, जहाँ चाहिँ हामी मल्टिपल जिन को प्यानल बेस्ड टेस्टहरू गर्छौँ। यो हाम्रो मोलिकुलर युनिटको DNA र RNA extraction room हो, जहाँ हामी नमुनाहरूबाट DNA र RNAलाई एक्सट्र्याक्ट गर्छौँ। एक्सट्र्याक्ट गर्नको लागि हामीसँग अटोमेटेड एक्सट्र्याक्टर छ, जसले 30 मिनट्समै DNAलाई एक्सट्र्याक्ट गर्छ। अनि एक्सट्र्याक्ट गरिसके पछाडि त्यसको कन्सन्ट्रेसन कति छ भन्ने कुरा थाहा पाउनको लागि हामी यो क्युबिट भन्ने इन्स्ट्रुमेन्ट युज गर्छौँ। त्यसबाट हामीलाई DNAको कन्सन्ट्रेसन थाहा हुन्छ। एक्सट्र्याक्ट भइसके पछाडि हामीले त्यो DNAलाई कन्सन्ट्रेट गर्नुपर्छ। स्पेसल्ली यो क्यान्सरको हकमा लागू हुन्छ। क्यान्सरको केसेसहरूमा जहाँ हामी FFPE sample use गर्छौँ, त्यसमा चाहिँ हामीले DNAलाई कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ र त्यो कन्सन्ट्रेट गर्नको लागि हामीसँग यो इन्स्ट्रुमेन्ट छ। यसले DNAलाई कन्सन्ट्रेट गरेर अनि हामीलाई एकदम purest form of DNA provide गर्छ। त्यो प्योरेस्ट फर्म अफ DNA हामीले पाइसके पछाडि त्यसले रिजल्टहरू राम्रो दिन्छ। DNAको कन्सन्ट्रेसन कति छ भन्ने कुरा त हामीलाई थाहा भयो, तर राम्रो एनालाइसिसको लागि चाहिँ कन्सन्ट्रेसन मात्रै होइन कि DNAको क्वालिटी पनि थाहा हुन एकदमै जरुरी हुन आउँछ र त्यो क्वालिटीको मापन गर्ने इन्स्ट्रुमेन्ट हामीसँग छ। यसलाई टेप स्टेसन भनिन्छ। अनि यो टेप स्टेसनबाट DNA कुन क्वालिटीको छ, राम्रो छ नराम्रो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। यो हाम्रो PCR र नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ गर्ने रुम हो। वेट ल्याबबाट प्रोसेस भइसकेको स्याम्पललाई एनालाइसिस गर्नको लागि यो PCR machines र NGS मेसिनमा राख्छौँ। यो RT-PCR machine हो, यो पनि RT-PCR machine हो। यो मेसिन चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ मेसिन हो। अनि यसबाट हामी अहिले NIPT, PGTA र क्यान्सरको मल्टिपल जिन प्यानल बेस्ड टेस्टहरू गरिरहेका छौँ। नेसनल प्याथ ल्याबमा हामी टेस्ट गर्ने मात्रै होइन कि रोगहरूको बारेमा जनचेतना फैलाउनको लागि हामी जनचेतनामूलक कार्यक्रमहरू पोडकास्टको रूपमा पनि गर्न सक्छौँ। आउनु हजुरहरूलाई हाम्रो पोडकास्टको स्टुडियोमा देखाउन लिएर आउँदैछु। अनि यो पोडकास्टमा पोडकास्ट मात्र नभएर हाम्रो ल्याबको मिटिङ्सहरू पनि अनि ट्रेनिङहरू पनि यहाँ हुने हिसाबले पोडकास्ट र मिटिङ एउटै हलमा हामी गरिरहेछौँ। यो हाम्रो पोडकास्ट स्टुडियो, जहाँ चाहिँ हामी एकजना विशेषज्ञ डाक्टरलाई ल्याएर म त्यसको एज अ होस्ट हुन्छु अनि विशेषज्ञ डाक्टर चाहिँ यसको गेस्ट हुनुहुन्छ। अनि हामी एउटा डिजिज, एउटा रोगको बारेमा लगभग 1.5 देखि 2 घन्टासम्म कुरा गर्ने गर्छौँ। कुरा गरिसके पछाडि त्यसलाई हामी हाम्रो युट्युब च्यानल छ NPL health insights with doctor Jeevan, त्यो हजुरहरूले पनि त्यो च्यानललाई हेरेर त्यसबाट लाभान्वित हुन सक्नुहुन्छ।
नेसनल प्याथ ल्याब 2069 सालदेखि नेपालमा स्थापना भई गुणस्तरीय, विश्वसनीय र एडभान्स्ड डायग्नोस्टिक सर्भिसेसहरू प्रदान गर्दै आइरहेको छ। नेसनल प्याथ ल्याबको यात्रा बुटोलबाट सुरु भई हाल देशका 7वटै प्रदेशबाट शाखा प्रयोगशाला कलेक्सन सेन्टर मार्फत सेवा दिँदै आइरहेको छ। काठमाडौँ तथा सहरी क्षेत्रमा मात्रै नभई विभिन्न ग्रामीण क्षेत्रहरूमा जस्तै गुल्मी, अर्घाखाँची, घोराई जस्ता ठाउँहरूमा पनि प्रयोगशाला स्थापना गरी विश्वसनीय तथा गुणस्तरीय प्रयोगशाला सेवा दिँदै आइरहेको छ। यहाँ ललितपुर स्थित नेसनल प्याथ ल्याबले सेन्टर फर साइटोजेनेटिक्स र मोलिकुलर प्याथोलोजी प्रयोगशाला स्थापना गरी विगत 2 वर्षदेखि एडभान्स्ड जेनेटिक डायग्नोस्टिक सेवा दिँदै आइरहेको छ। नेसनल प्याथ ल्याबमा 1000 भन्दा बढी इनहाउस टेस्टहरू परीक्षण गर्दै आइरहेका छौँ। Experienced lab team, advanced technology र एलआइएसको प्रयोगले हामीले गुणस्तरीय रिपोर्ट दिँदै आइरहेका छौँ। नेसनल प्याथल्याबका दुईटा प्रयोगशालाहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाद्वारा ए ग्रेडमा सूचीकृत रहेको छ र साथै सो दुईटा प्रयोगशालाहरू एनएबिएल एक्रेडिटेड पनि रहेको छ। हामीले नेपालमै विभिन्न सुपर स्पेसलाइजदेखि स्पेसलाइज्ड प्रयोगशाला परीक्षणहरू गर्दै आइरहेका छौँ, जसले नेपाल बाहिर नमुना पठाउनु पर्ने बाध्यता कम भएको छ। नेसनल प्याथल्याबको उद्देश्य प्रयोगशाला परीक्षण गर्नु मात्रै नभई कम्प्लिट डायग्नोस्टिक नेटवर्क डेभलप गर्नु हो।